YouTube channel. So कसरी मैले 19 वर्षको उमेरमा एउटा सानो बेडरुमबाट स्टार्ट गरेर अहिले हाम्रो काठमाडौँमा रिटेल स्टोरै छ अनि 2 लाख रुपियाँबाट सुरु गरेको बिजनेस अहिले हाम्रो पसलमा 80 लाख जतिको त स्टक मात्र छ। सो कसरी यस्तो भयो त, त्यो पनि मात्र 2 वर्षमा? म सबै कुरा चाहिँ डिटेलमा मजाले भनिदिन्छु। यदि हजुरहरूलाई थाहा छैन भने I am the founder of Maharani. अनि महारानी बाहेक पनि म के के अनलाइन बिजनेस गरिरहेको हुन्छु। पहिला हजुरहरूले कसरी गर्ने भन्दा पनि मैले चाहिँ कसरी गरेँ भन्ने स्टोरी सुन्नु है त, my story. मेरो फ्यामिलीमा चाहिँ कोही पनि बिजनेस ब्याकग्राउन्डको हुनुहुन्न। मैले पनि सपनामा, वाइल्डेस्ट ड्रिममा पनि म बिजनेस गर्छु होला भनेर कहिले सोचेको थिएन। स्कुलमा हुँदादेखि नै मलाई चाहिँ डक्टर बन्न मन थियो, एकदमै धेरै डक्टर मेडिकल फिल्डमा I was really interested. अनि प्लस टू पनि मैले साइन्समै गरेको र एमबिबिएस गर्नको लागि चाहिँ प्लस टू साइन्समा गरेर सिइई इन्ट्रान्स इक्जाम दिनुपर्छ। मैले पनि मेरो प्लस टू पछि चाहिँ इन्ट्रान्स इक्जाम दिएँ अनि इन्ट्रान्स इक्जाम र रिजल्टको बिचमा चाहिँ 3 महिनाको ग्याप थियो। अनि त्यो 3 महिनाको ग्यापमा चाहिँ मलाई एउटा स्किन केयर कम्पनीबाट अफर आएको थियो, जुन चाहिँ मेरो आफ्नै आफन्तकै हो। उहाँहरूले चाहिँ अनलाइन मार्केटिङ गरौँ न त भनेर मलाई लिनुभएको थियो। अनि अनलाइन मार्केटिङ गर्दै जाँदाखेरि चाहिँ I knew कि मार्केटिङ is my power होइन। अनलाइन त म गर्न सक्छु त, म किन अरूलाई काम गरिदिने, म आफै बिजनेस गर्छु नि भन्ने एउटा इगो हुन्छ नि, त्यो 18-19 वर्षको इगो, त्यो इगो आयो कि मलाई। अनि त्यसपछि मैले सोचेँ फाइन, म आफ्नै गर्छु भनेर म त्यहाँबाट निस्केँ। एन्ड then त्यहाँ जब छोडिसकेपछि मसँग चाहिँ 4 लाख रुपियाँ स्यालेरी थियो। त्यो 4 लाख रुपियाँबाट चाहिँ मैले 2 लाख रुपियाँको आइफोन किनेँ। यही फोन हो है, यो फोन किनेँ because अब कन्टेन्ट क्रिएसन गर्नको लागि आइफोन is must जस्तो लाग्छ मलाई, गुड क्वालिटी is must. अनि साँच्ची हामी त्यो बेला चाहिँ विराटनगरमा बस्थ्यौँ। अनि बाँकी 2 लाख रुपियाँ लिएर चाहिँ म इटरी गएँ। इटरीको सङ्गीत चोकमा होलसेल पसल छ, त्यहाँ लुगा पाउँछ भन्ने सुनेको थिएँ। म केही नसोचिकन इटरी गएँ, त्यहाँबाट ऱ्यान्डमली लुगाहरू उठाएर ल्याएँ। 2 लाख रुपियाँको लुगाहरू किनेर ल्याएँ। मेरो बेडरुमभरि लुगै लुगै लुगा लुगा थियो होइन। अब तर म कन्फिडेन्ट चाहिँ थिएँ है, म बेच्छु बेच्छु बेच्छु, कसरी बेच्छु थाहा छैन तर म बेच्छु भनेर चाहिँ मलाई थाहा थियो। अनि त्यो लुगा किनिराख्दाखेरि पनि मलाई स्टक बस्यो भने बिकेन भने के हुन्छ भन्ने थटै आएन कि, नेगेटिभ थट आउँदै आएन। म हरेक लुगा हेर्दाखेरि यसलाई म यसरी भिडियो बनाउँछु, यसरी मार्केटिङ गर्छु भन्ने मात्र थट थियो। फुल्ली कन्फिडेन्ट भएर मैले 2 लाख रुपियाँको लुगा ल्याएर बेडरुमभरि राखेँ। अब मेरो रुमभरि लुगै लुगा थियो। फर्स्ट दिन भिडियो हालेँ, सेकेन्ड दिन भिडियो हालेँ, थर्ड दिन भिडियो हालेँ, कन्टिन्युसली भिडियो हाल्दै गएँ। भ्युजै नआउने क्या, भ्युजै नआउने, कम्पिटिसन यस्तो धेरै रहेछ यो, हुन्छ नि वेस्टर्न लुगाको कम्पिटिसन त यति धेरै अनलाइनभरि त्यस्तै मात्र थियो। अनि अब केही सोचेर होइन के न म त बिजनेस गर्छु भनेर सोचेर लिएर आएको, सुरुमा न त भ्युज आउने न sales. I was really disappointed कि अब के गर्ने त भनेर मलाई टेन्सन भइरहेको थियो। अनि यत्तिकैमा गर्दै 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 जाँदाखेरि एक दिन ऱ्यान्डमली मम्मीले चाहिँ जोगबनीबाट चुरा लिएर आउनुभएको रहेछ। अनि त्यो चुराको भिडियो हाल्दैन त भन्दै भन्नुभयो। अनि मैले ल समथिङ 150 ओन्ली भनेर यसो चुरा हल्लाएर राखेको थिएँ। त्यो भिडियो भाइरल भयो क्या। मेरो फर्स्ट भिडियो चाहिँ त्यो 100K something पुग्यो। I was so happy होइन, मेरो चुरादेखि मेरो भिडियो भाइरल भयो। त्यसपछि कस्टमरले त्यो बेला चाहिँ मैले ग्रिन कलरको चुरा भिडियो बनाएको थिएँ। अनि कस्टमरहरूले चाहिँ अरू अरू कलर पनि ल्याउनु न भन्दै डिमान्ड गर्न थाल्नुभयो। अनि मम्मीले फेरि जोगबनी गएर अल कलरको सेटै ल्याउनु भयो। अनि मैले ल है हजुरले खोजेको चुरा आइसकेको छ यो कलरमा भन्दै अर्को भिडियो बनाएँ, फेरि मिलियन भ्युज पुग्यो। सो सकिङ होइन। पहिला पहिला म यति धेरै इफोर्ट लगाएर भिडियो बनाइरहेको थिएँ, कुनैमा पनि भ्युज आइरहेको थिएन। तर जब चुराको भिडियो हाल्न थालेँ मिलियन्स मिलियन्स भ्युज आउन थाल्यो। अनि हामीले चुराको अर्डर यति धेरै लियौँ होइन। त्यसपछि फेरि अर्को दिन मम्मीले जोगबनीबाट एउटा कुर्ताको टप्स लिएर आउनुभएको थियो। अनि टप्सको भिडियो बनाइँदैन भन्नुभयो। अनि टप्सको भिडियो बनाएपछि फेरि त्यो पनि भाइरल भयो। एन्ड then बिस्तारै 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 हाम्रो फोकस चाहिँ वेस्टर्नको क्रप टप प्यान्ट डेनिमबाट भन्दा कुर्तातिर फोकस चेन्ज भयो क्या। अब महारानीमा सबै ट्रेडिसनल अटायर पो बेच्न थाल्यौँ हामीले त, कुर्ता, कुर्ता टप्स, कुर्ता सुरुवाल सेट। त्यसरी बिस्तारै बिस्तारै हरेक video viral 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 हुँदै गयो। अनि सेल्सहरू आउन थाल्यो। भिडियो भाइरल हुने बित्तिकै हाम्रो सेल्सहरू एकदमै राम्रो आउन थाल्यो। हामीले 100 अफ अर्डर दिनकै पठाउन थाल्यौँ। एभ्रिथिङ वाज सो गुड होइन, सबै कुरा पर्फेक्ट हुन थाल्यो। अनि हाम्रो 90% सेल्स चाहिँ टिकटकबाट नै थियो। तर एक्कासी नेपालमा टिकटक नै ब्यान भयो। टिकटक ब्यान चाहिँ समथिङ सकिङ थियो क्या, कहिले सोचेको थिइनँ मैले होइन। अनि ल टिकटक ब्यान त भयो भयो, हाम्रो टिकटक आइडी 150K followers भएको टिकटक आइडी पनि ब्यान भयो। किन ब्यान भयो भनेर मलाई अहिलेसम्म थाहा छैन। उहाँहरूले चाहिँ कपिराइट लागेर भन्दै भन्नुभएको थियो। तर महारानीमा मैले हरेक भिडियो आफै खिच्छु र हरेक भिडियो म आफै भोइस ओभर गरेर हाल्छु होइन। कपिराइट लाग्ने त कुनै कुरै थिएन, because मैले महारानीमा केही पनि अरूको केही हालेकै थिएन। मैले रिपोर्ट पनि गरेँ, तर पनि उहाँहरूले केही रेस्पोन्स दिनु भएन। मेरो आइडी गयो, 150K ID गयो। अब टिकटक पनि गयो, टिकटक आइडी पनि गयो। अब के गर्ने भन्नु न।
I was so, म त यस्तो भयो होइन, सबै कुरा चक्कानाचौर भयो, मेरो सबै कुरा सकियो भनेर म रातभर रोएँ, एकदमै धेरै रोएँ म। अनि मेरो मम्मी बाबा सबैजना यही बिजनेसमा डिपेन्डेन्ट हुनुहुन्थ्यो, हामी सबैजना यही बिजनेस गरिरहेको थियौँ। एक्कासी सबै कुरा ब्यान हुँदाखेरि त सबै कुरै सक्यो क्या, ब्ल्याक आउट पुरै अब ध्वस्त नै भयो जस्तो भयो। अनि त्यत्तिकैमा my fiancé, उहाँले चाहिँ मलाई के सजेस्ट गर्नुभयो भन्दाखेरि, सिन्स तिम्रो कस्टमर सबै काठमाडौँको हुनुहुन्छ, तिमी काठमाडौँ आऊ, काठमाडौँमा आएर पसल खोल नि त, अनलाइनको सेल्स पो बिग्रियो त, पसल खोल्दा हुन्छ नि त भन्नुभयो। अनि काइन्ड अफ त्यो आइडिया राम्रो पनि थियो। मैले मेरो प्यारेन्ट्सलाई पनि कन्भिन्स गरेँ। त्यसपछि हामीले विराटनगरको सबै कुरा बेचेर हामी काठमाडौँ सिफ्ट भएर हाम्रो फर्स्ट स्टोर जनवरी 1मा चाहिँ हामीले ग्रान्ड ओपनिङ गऱ्यौँ। अनि पसल ओपनिङ गर्दाखेरि पनि म काइन्ड अफ डराइरहेको थिएँ, चल्छ चल्दैन भनेर, किनकि हाम्रो पसल अब प्राइम लोकेसन, न्यु रोड, बौद्ध, कुमारीपाटी जस्तो लोकेसनमा छैन होइन, भित्रपट्टि छ, कस्टमर आउनुहुन्छ कि आउनुहुन्न भनेर एकदमै धेरै डराइरहेको थिएँ। बट त्यो चाहिँ मेरो best decision of my life थियो। हाम्रो फर्स्ट चाहिँ नै हामीले 3 ल्याक्सको सेल्स गरेको थियौँ, एकदमै राम्रो भयो। स्टिल कस्टमर यति धेरै आउनुहुन्छ, हरेक फेस्टिभलमा हाम्रो पसल एकदमै राम्रो चल्छ। It was one of the best decision. So यो चाहिँ मैले कसरी कसरी गरेँ भन्ने कुरा भयो। अब हजुरहरूले चाहिँ के गर्नुपर्छ भनेर म एडभाइस दिन्छु है त। बिजनेस स्टार्ट गर्नुभन्दा सबसे सुरुमा चाहिँ फाइन्ड your niche. हजुरहरूलाई के कुरामा इन्ट्रेस्ट छ र के बेच्न मन छ भनेर डिसाइड गर्नु सबसे फर्स्टमा चाहिँ। वन्स हजुरले प्रोडक्ट डिसाइड गरिसकेपछि अब हजुरको इन्भेस्टमेन्ट कति छ त? जरुरी छैन कि सुरुमै ठुलो इन्भेस्टमेन्टबाट स्टार्ट गर्नुपर्छ भन्ने छैन, 10,000बाट स्टार्ट गर्दा पनि हुन्छ। जानुहोस् होलसेल मार्केट, 10,000को सामान ल्याउनुहोस् र डिजिटल मार्केटिङ चाहिँ गर्नै पर्छ। सेकेन्ड स्टेप भनेको digital marketing. So what is digital marketing भन्नुहुन्छ भने, डिजिटल मार्केटिङ भनेको चाहिँ टिकटक, इन्स्टाग्राम, फेसबुकबाट चाहिँ आफ्नो प्रोडक्टलाई चाहिँ देखाउने, आफ्नो प्रोडक्टको मार्केटिङ गर्ने। अनि डिजिटल मार्केटिङ गर्नको लागि बेस्ट र फ्री प्लेटफर्म भनेको टिकटक हो। सो पहिला आफ्नो निस पत्ता लगाउनुहोस्, प्रोडक्ट लिएर आउनुहोस् र त्यो प्रोडक्टको चाहिँ डिजिटल मार्केटिङ गर्न थाल्नुहोस्। डिजिटल मार्केटिङ गर्नै पर्छ। Now third step भनेको get out of your comfort zone. आफ्नो कम्फर्ट जोनमा चाहिँ बस्ने नै होइन, कम्प्लिटली इन भएर बिजनेस गर्नुपर्छ हजुरले। फर इक्जाम्पल, होइन मलाई भोइस ओभर गर्न लाज लाग्छ, मलाई भिडियो त बनाउन मन छ तर लाज लाग्छ, साथीले के भन्छ होला, म यसो गर्न सक्दिनँ, एक्सक्युजेस नबनाउनुहोस्। कम्फर्ट जोनमा बस्नुभयो भने हजुरको बिजनेस कहिले पनि ग्रो हुँदैन होइन। जस्तो हजुरको लुगाहरू, ब्यागहरू या फिर कुनै पनि सामान छ भने यत्तिकै म्युजिकमा हालेर भ्युज आउँदैन। You have to put efforts है, इफोर्ट्स लाउनै पर्छ कन्टेन्टमा। इभन मलाई पनि सुरु सुरुमा स्टार्ट गर्दाखेरि ला साथीहरूले के भन्छन् होला, कस्तो भन्छन् होला भन्दै लाज लाग्थ्यो क्या। इभन अहिले पनि हजुरले मेरो भिडियो मेरो अगाडि प्ले गर्नुभयो भने मलाई लाज लाग्छ, मलाई इम्बेरेस फिल हुन्छ। तर त्यो भन्दैमा भिडियो नै नहाल्ने, कन्टेन्टै नबनाउने त होइन नि त होइन। You have to be out of comfort zone. यसले के भन्छ, त्यसले के भन्छ, लाज लाग्छ, यो त्यो केही पनि होइन। Just completely into the business. म सेल्स ल्याउँछु ल्याउँछु, म भिडियो भाइरल बनाउँछु बनाउँछु, यो वाला माइन्डसेट हुनुपर्छ हजुरको। भिडियो भाइरल हुन्छ, सेल्स आउँछ, यो वाला माइन्डसेट भयो भने चाहिँ हजुरले जे पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ पोस्ट डेली डेली पोस्ट गर्ने। मैले महारानी सुरु गर्दाखेरि एक महिनासम्म भ्युजै आउँदैन थियो र पनि म दिनको तिनवटा चारवटा content non stop daily post गर्थेँ कि। सुरुको 2 दिन पोस्ट गर्ने, त्यसपछि ए भ्युजै आएन भनेर छोडिदिने, त्यस्तो हुँदैन। कन्सिस्टेन्सी is the key भने जस्तै हजुरहरूले डेली नै भिडियो हाल्नुपर्छ, चाहे भ्युज आओस् कि नआओस्, डेली हाल्दै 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 जाने र एट वान पोइन्ट भ्युज आउँछ आउँछ, भिडियो भाइरल हुन्छ हुन्छ, गिभ अप चाहिँ गर्ने नै होइन। र अर्को पोइन्ट भनेको चाहिँ सो your journey. यो यस्तो इम्पोर्टेन्ट कुरा हो। मैले चाहिँ यो गरिनँ, तर यदि मैले अहिले नयाँ बिजनेस सुरु गर्न लागेँ भने म मेरो जर्नी सेयर गर्छु गर्छु कि। यो चाहिँ बिगेस्ट टिप भन्छु म हजुरहरूलाई। भन्नुहोस् आफ्नो अडियन्सलाई, म एज अ स्टुडेन्ट या फिर म यति वर्षको उमेरमा, म as a housewife or anything, म आजदेखि मेरो बिजनेस सुरु गर्न लाग्दैछु। फर इक्जाम्पल हजुर फुल बेच्न लाग्दै हुनुहुन्छ भने भन्नुहोस्, okay I am starting a business of my flower भन्दै day 1 of starting a business of flower, आज मैले यसको नाम के राखौँ भनेर सोचेँ, मैले नाम राखेँ भन्दै भन्नुहोस्। डे 2 आज मैले यो यो गरेँ, डे 3 आज मैले यो यो गरेँ भन्दै सुरुदेखि नै आफ्नो जर्नी सेयर गर्दै जानुभयो भने चाहिँ अडियन्स चाहिँ कतिखेर यसको प्रोडक्ट लन्च हुन्छ र म किनौँ भनेर पर्खेर बस्नुहुन्छ कि। अनि वन्स प्रोडक्ट लन्च हुने बित्तिकै सेल्स आउन स्टार्ट गरिहाल्छ। Now last भनेको जस्ट स्टार्ट। केही सोच्नु पर्दैन, बिजनेस कसरी गर्ने, घाटा पो हुन्छ कि, सेल्स पो आउँदैन कि, यो त्यो, ओभर थिङ्किङ किल्स क्रिएटिभिटी भने जस्तै हो। हजुरहरूले ओभर थिङ्किङ गर्ने नै होइन। मैले मेरो महारानी स्टार्ट गर्दाखेरि आजपल्ट स्यालेरी आयो, भोलिपल्ट म लुगा किन्न गएँ, पर्सिपल्टदेखि भिडियो हाल्न थालेँ, त्यस्तो गरेको के। सोच्ने नै होइन होला पछि यो हुन्छ कि त्यो हुन्छ कि यो यो भनेर सोच्न थाल्यो भने you will never start. अनि बिगेस्ट स्टेप भनेको नि स्टार्ट गर्नु हो। वन्स स्टार्ट भइसकेपछि बाई हुक अर क्रुक हजुरले गर्नुहुन्छ गर्नुहुन्छ। र अर्को बिगेस्ट टिप भनेको चाहिँ अब्सट्याकल्स आउँछ, हाई एन्ड लो आउँछ, but do not give up. मैले महारानी सुरु गर्दाखेरि सुरुमा एक महिना सेल्सै आएन, अर्डरै आएन, भ्युजै आएन, but also I didn't give up. मैले ठिक छ, प्यान्ट टी सर्ट बिक्दैन भने कुर्ताहरू त बिक्ने रहेछ नि त भनेर कुर्तातिर स्विच गरेँ। एन्ड हजुरले बिजनेस गर्दै गएपछि होइन, customer will let you know what they want क्या। फर इक्जाम्पल, मैले एउटा बहिनीसँग भेटेको थिएँ, ऊ चाहिँ अलिकति चब्बी चब्बी प्लस साइजको गर्ल हो। अनि उसले चाहिँ नर्मल साइजकै लुगाहरू बेचिरहेको थियो, बट उसले लगाएको देखेर नै हुन्छ नि, उसको कस्टमरहरूले चाहिँ प्लस साइजको डिमान्ड गर्दै गर्दै गएपछि अहिले उसको पसलमा प्लस साइज मात्र बिक्छ अरे क्या। सो बिजनेस गर्दै गर्दै गएपछि नै customer will let you know what they want। मेरो केसमा पनि त्यही भयो। मैले सुरु त वेस्टर्नबाट गरेको थिएँ, तर कस्टमरहरूलाई चाहिँ ट्रेडिसनल चाहिएको रहेछ। त्यही अनुसार बग्दै गएँ, त्यही अनुसार चेन्ज गरेँ र आज सक्सेसफुल पनि भयो। सुरुमा सेल्स नआउँदाखेरि मैले पाइभोट गरेर कुर्ताहरू बेच्न थालेर सेल्स आउनु थाल्यो। त्यसपछि टिकटक ब्यान्ड भयो। टिकटक ब्यान्ड भइसकेपछि फाइन, टिकटक ब्यान्ड भए पनि म इन्स्टाग्राममा, फेसबुकमा एड रन गर्छु भने एड रन गर्दाखेरि पनि मैले सोचे जस्तो भएन। त्यसपछि म स्टोरै खोल्छु भनेर काठमाडौँ आएर स्टोर खोलेँ होइन। सो प्रब्लमहरू आउँछ, तर प्रब्लमहरूलाई ट्याकल गर्दै गर्दै अगाडि बढ्ने हो। Never give up, do not give up। So मैले बिजनेस कसरी स्टार्ट गर्ने त सबै भनेँ होइन। अब टिकटक भिडियो चाहिँ कसरी भाइरल बनाउने भन्ने चाहिँ यसको लागि छुट्टै भिडियो चाहिन्छ क्या, यो भिडियोमा भनेर पोसिबलै छैन। म टिकटक भिडियो कसरी भाइरल बनाउने भनेर चाहिँ नेक्स्ट भिडियो बनाउँछु, यदि मेरो 200 सब्सक्राइबर भयो भने है। हजुरले मिनिमम पनि 200 सब्सक्राइबर पुऱ्याइदिनु, त्यसपछि चाहिँ म टिकटक भिडियो कसरी भाइरल बनाउने भन्ने विषयमा चाहिँ छुट्टै एउटा भिडियो हाल्छु। मेरो लास्ट भिडियोमा पनि अलमोस्ट 1000 भ्युज छ होइन, तर सब्सक्राइबर चाहिँ जम्मा 30 जना कि कति लोभी। यदि हजुरलाई मेरो कन्टेन्ट मन पर्दैछ भने, यस्तै ग्रेट ग्रेट इन्फर्मेसन चाहिन्छ भने you have to subscribe। So अब ओभर थिङ्किङ नगरिकन just start and all the best। यदि हजुरहरूलाई केही पनि प्रब्लम भयो भने you can directly message me, म हेल्प गरिदिन्छु। So thank you so much for watching। I hope हजुरहरूलाई यो भिडियो हेल्पफुल नै भयो होला। Like, comment, share and subscribe। All the best and I love you all।